फाइनली गौमुखी। के छ जाडो कतिको छ?
जाडो छ लास्टै अहिले।
कस्तो पनि गौमुखी राम्रो छ? अनि गुफा कस्तो लाग्यो? दामी छ नि बहिनी? ल होइन, मैले गौमुखीको बारेमा धेरै भिडियो बनाइसकेँ, धेरै भिडियो होइन कि अहिले। ल हेरौँ त गाइज, कुकुर सुद्धा दर्शन गर्न आयो भने मन नआउने
बात तो सही है।
धरतीमा रहेसम्म चाहिँ म पनि आउँछु है गाइज है। धेरै नसक्नु। हेलो गाइज, के छ सबैजना आरामै हुनुहुन्छ होला? यता म पनि आरामै छु है। फेरि पनि स्वागत छ बेलमान विश्वकर्मा भ्लगमा। आज चाहिँ म गौमुखीको यात्रा गरेको सानो भिडियो बनाएको छु। सबैजनाले अन्तिमसम्म हेरेर कस्तो लाग्छ कमेन्टमा भन्नु होला ल। अनि ट्याक्क लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। Okay, let's start the video. गौमुखीको यात्रा सुरु गर्नुभन्दा पहिला थोरै कुरा बताउन चाहेँ। यो मैले देखाएको सेतो डट चाहिँ लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो झरना बाइसमूल रहेको छ है। यो भन्दा माथि चाहिँ प्युठानको सबैभन्दा अग्लो नागी डाँडा रहेको छ। अहिले सायद मलाई देखेर हेर्छ भनेर लुकेको हुनसक्छ, त्यस्तो होइन, योभन्दा धेरै पछाडि रहेको छ। त्यहाँ पनि टुरिस्टहरू आउने गर्छन् सबैभन्दा अग्लो डाँडामा होइन। यो ठुलाचौर गाउँ हो है। यहाँसम्म टुरिस्टहरू गाडीमा आउने गर्छन् यो ठुलाचौरसम्म। अनि त्यहाँदेखि माथि चाहिँ किनाम भन्ने गाउँ छ होइन, त्यो हुँदै हुँदै गौमुखी जानुपर्छ है। यो माथि दुई बहिनी डाँडा पऱ्यो है। यो दुई बहिनी डाँडाको ठ्याक्कै पछाडि यो मैले औँलाले सिकाएको पछाडि चाहिँ गौमुखी रहेको छ है गाइज। यो पछाडि म यात्रा गर्छु अनि भिडियोमा देख्न सक्नुहुनेछ गौमुखी। हेर्नुहोस् है गाइज, उता चाहिँ गौमुखी जाने बाटो रेलिङ हुँदै गइरहेको छैन, तल चाहिँ खोज छ है। हाम्रो गाउँदेखि चाहिँ 1-2 घन्टा लाग्छ ल। हेर्नुहोस् है, त्यहाँबाट सिँढी सुरु हुन्छ है। अनि यसरी चढ्दै चढ्दै यता जाने, त्यस पछाडि गएर म देखाउँदैछु होइन। लगभग घरबाट 2 घन्टा जति हिँडियो है गाइज। अब चाहिँ आइसक्न लागेको छ। ल गाइज, अब गौमुखीको नजिक नजिक आइसक्न लाग्यो है। यात्रा जारी छ, अब थोरै छ। यहाँ गेट रहेछ है, नमस्ते गर्नु गेटमा हानेर। फाइनल गाइज, म परोजा पनि काटिसकेको छु। डर्दै नमस्ते, के छ अनि गौमुखीमा रमाइलो छ? पोहोरको भन्दा कतिको विकसित भयो जस्तो लाग्छ?
विकसित होइन, अहिले पोहोरको जति 10,000ले टिकट काट्यो भने अहिलेसम्म अपडेट अनुसार 10 बजेसम्म जम्मा 2400ले काटेका छन्। मानिसहरू एकदमै पोहोरको विगतको वर्षभन्दा अहिले एकदमै कमाएको देखियो।
कमाएको देखियो।
मानिसहरूको त्यति भिड छैन, किनभने अन्य यो माघी सङ्क्रान्ति बाहेक अन्य पर्वहरूमा पनि जस्तै औँसी पूर्णिमा वैशाखमा बढी आएको हुनाले अहिले त्यति भिड देखिन्न।
ए हजुर हजुर हजुर, ठिक छ ठिक छ,
यो त्यही पनि गौमुखी पहिलेभन्दा अहिले थप व्यवस्थित भएको छ।
एकदम धन्यवाद। यस्तो हुनसक्छ अब पोहोर आएका अहिले के अरे दुई फेरा किन जाने भनेर पनि हुनसक्छ।
नहुन सक्छ एकदम एकदम त्यो पनि हो।
ल सर,
अर्को भिडभाडमा फेरि एकैचोटि धेरै मान्छेको भिडमा यो यहाँ सबै दृश्यहरू देख्न नसक्ने भएकोले अहिले पछि शान्त वातावरण हेर्नको लागि पनि पछि आउनुपर्छ।
हजुर एकदम एकदम, ल धेरै धेरै धन्यवाद सर। ल ल हेर्नुहोस्, ल गाइज, ल हेरौँ त। ल गाइज, पानी कस्तो छ भाइ? दामी छ, कति दाम न? खोइ रे photo photo photo. और भाइ फोटो त सुट नै गरेर आए। फाइनली म गौमुखी आइसकेँ। अब दर्शनको भिडियोहरू बनाउने छु है। जात्रा निकै लाग्दैछ गाइस, देख्न सक्नुहुन्छ है। आयो होइन बहिनी, गौमुखीमा कस्तो लाग्यो भनौँ न? राम्रो लाग्यो? के हुन्न के भिडियो है, झन् राम्रो हो नि बोल्ने कुरा। रमाइलो छ गौमुखी, राम्रो छ। ल thank you. Wow, ओहो, यता किनबेच कार्यक्रम चलिरहेको छ होइन। ल गाइजहरू देख्न सक्नुहुन्छ गौमुखी झरना होइन। ए मन्दिरमा यस्तो सामानहरू छन्, किनबेच चलिरहेछ गाइज है। दिदी कतिको रमाइलो भइरहेछ? ल thank you है। देख्न सक्नुहुन्छ गाइज मालाहरू है, धार्मिक कुराहरू छ यता। ए नमस्ते बहिनी, दर्शन गरिसकेको? राम्रो छ गौमुखी? अर्को आउने? ओ गाइज ल गौमुखी झर्ना आएर नाम गरून्। वाह बेटा वाह, ऐसा क्या कर दिया तूने? कस्तो छ? हाई भनौँ न। हेलो हिपहप। हेलो, कस्तो पनि गौमुखी? राम्रो छ? दर्शन गरिसकेको? अनि गुफा कस्तो लाग्यो? दामी छ नि बहिनी। ल बेलमन दाईको पेजमा गएर हेर्ने है, बेलमन विश्वकर्मा युट्युबमा गएर त्यहाँ ल गौमुखी झर्ना गौमुखी मात्र दर्शन गरौँ। भिडियो खिच्दैछ होइन। ल देख्न सक्नुहुन्छ है गाइज, गौमुखीदेखि पारितिर ग्राउन्डमा यस्तो भिड छ होइन। खोजको बिचमा चाहिँ गौमुखी रहेको छ होइन। गौमुखी चाहिँ यो पारि पारि खोजको बिचमा रहेको छ गाइज। अच्छा यो म जाँदैछौँ होइन, बाउ रहेछ रमाइलो हुन्छ है गाइज। गाइज नमस्ते। यहाँनिर दर्शन गर्नेको भिड लागेको छ है, त्यहाँनिर गुफा रहेको छ, देख्न सक्नुहुन्छ मान्छेहरूलाई है। सर यस्तो छ है गाइज। गौमुखीमा आइसक्यो गाइज, अच्छा दर्शन गर्ने हो, दर्शन गरेर अब जाने हो, दर्शन गर्ने हो। ल हेरौँ त गाइज, कुकुर सिद्धा दर्शन गर्न आयो भने मन नआउने, धरतीमा रहेसम्म चाहिँ म पनि आउँछु है गाइज है। देख्न सक्नुहुन्छ।
फोकस त भइरहेको छ यहाँ।
कस्तो हो त? के छ जाडो कतिको छ?
जाडो छ लास्टै अहिले त्यही
ल गाइस यहाँसम्म कस्तो लाग्छ भन्नु होला होइन। मैले गौमुखीको बारेमा धेरै भिडियो बनाइसकेँ, धेरै भिडियो होइन कि अहिले।